आहाहा, कति राम्रो हेर्नु सामानहरू यहाँ, भेडाहरू यहाँ बसिराखेका छन्। कति राम्रा भेडाहरू हुन्, कति आनन्दले चरिराखेका छन्, बसिराखेका छन्। यो ओह, यहाँ कुकुर पनि बसेको छ, यहाँ मुख्य गोठालो कुकुर हुन्छ। उहाँहरू चाहिँ विशेष गरी हाम्रै जुम्लाका दाजुभाइ। जुम्ला कहाँ गरे? राँसामाला पानीबाट यता यो जाजरकोटको कुन ठाउँ हो नरेश भाइ भन् त?
जाजरकोटको माथि ठाला।
ठाला। ल, यो जाजरकोट क्षेत्र, यो चाहिँ औल क्षेत्र हो, हाम्रो चाहिँ जुम्ला भयो। अब त्यहाँ जाडो हुन्छ, भेडा पाल्नको लागि यता ल्याउनु जुनी चाँदै। बाफ्रे, भेडा पाल्नको लागि यो ठाउँमा ल्याउनु हुँदो रहेछ। आहाहा, हेर त कस्तो दामी तरिकाले भात पाकिराखेछ। उसले यहाँ तले दाल चढिरहेछ। ल बवाल तरिकाले रमाइलो लाग्यो। के छ, रमाइलो लाग्छ कि झ्याउ लाग्छ यहाँ? आनन्द लाग्छ? आनन्द लाग्छ है। यहाँ चरन क्षेत्र धेरै रहेछ यहाँ।
होइन,
वाहा, यता हेर त,
घुम्नु धेरै भएर रहेछ तपाईँ।
यता कति राम्रोसँग खाइराखेको छ।
पानी दिनु त, पानी दिनु लोटोमा सारेर।
ओहो,
ल केटा दे बाबु के छ राउटा कान छिन्ती हेर।
काम छिन्दैछ, राम्रो छ होइन? अनि के छ भाइ, ल कस्तो लागिरहेको छ?
दाजु ठिक
एक दुई शब्द भन यहाँ भेडासँग।
छ, ठिक लागिरहेछ दाजु यता। ल सब ठिक छ।
रमाइलो छ?
रमाइलो छ भन्नुपर्छ यतातिर। अब
अनि यो आफ्नो व्यवसायलाई मजा तरिकाले लिनुभएको छ होइन?
मजा भन्नुपर्छ त्यहाँ, मजा मजा भइरहेछ।
धेरै मान्छेहरूले भेडाहरू बाख्राहरू छोडेर, गाउँ बस्ती छोडेर विदेशतिर बढी जान्छन् र उहाँहरू जस्ता
हामी विदेशभन्दा पनि अब यतैतिर केही गरी खाउँ भन्ने हाम्रो चाहना हो। सबै युवाहरू विदेश गयो भने चाहिँ अब यो देशमा त कङ्गाल भइसक्यो नेपाल।
जे भए पनि कङ्गाल भइसक्यो होइन। अब
अब हामी पनि केही प्रगति गरेर यतै बसौँ कि भन्ने।
ल ठिक छ, ठिक, एकदम राम्रो छ भाइ, एकदम राम्रो छ। पुर्खाले आर्जेका, हाम्रा पुर्खाले गरेको काम, आर्जेको काम, सिकाएको काम, यो परम्परागत काम, पुर्ख्यौली काम पनि हो भेडा बाख्रा पाल्नु हामी जुम्लीहरूको होइन र?
दाजु त्यही हो,
यो कामलाई हामीले कदापि छोड्नुहुन्न है, एकदम रेस्पेक्ट उहाँप्रति, एकदम राम्रो लाग्यो।
छोड्नुहुन्न हुन्न।
अब यता के गराउनु नरेश भाइ, ल भन।
ठिक छ, केही नगरौँ, एकछिन पानी सानी खाउँ, रेस्ट गरौँ। भाइहरूसँग परिचय भयो, जे होस् आफ्नै जुम्लाकै भाइहरू रहेछन्।
ल ठिक छ, ठिक छ।
हामी सिजातिरको पऱ्यौँ, भाइहरू यता जुम्लातिरको मजासँग रासामाला पानीतिर रहेछन्।
आहा, ल बवाल राम्रो लाग्यो ल मलाई चाहिँ।